नमस्कार साथीहरू, आज आश्विन 15 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लामो करेक्सनपछि बजारले मजाको बाउन्स ब्याक दिँदै आज नेप्से इन्डेक्स 114.70 अङ्कले बढ्दै सेन्चुरी हान्दै कारोबार रकम पनि हिजो अस्तिको भन्दा धेरै पर्दै 7 अरब 61 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको उपलक्ष्यमा सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आजको भिडियोमा हामीले अब नेप्सेले करेक्सन फेज समाप्त गरेर फेरि अर्को एउटा अपट्रेन्ड समात्न खोजेको हो के देखिन्छ, विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेको चार्टलाई विश्लेषण गर्दा के देखिन्छ, अबको गन्तव्य कतातिरको हुनसक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ, यो कम्पनीले बाई सिग्नल दिएको छ र आजभन्दा 12 वर्ष अगाडि यो कम्पनीमा 1 लाख लगानी गर्ने लगानीकर्ताको आज कति सम्पत्ति बनेको छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको तपाईँको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा पुनः न्युट्रलबाट यो घडीको सुई ग्रिडीको 65.84मा पुगेर बन्द दिएको छ। अब बजारले चाहिँ करेक्सन फेज समाप्त गरेर उकालो यात्रा तय गर्ने तर्खर गरेको हो कि जस्तो अवस्था यो सेन्टिमेन्टको सुईले देखाइराखेको छ भने आज नेप्से 4.57% बढेर 2623.56 अङ्कमा पुगेको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट, ब्याङ्किङ सबै सेक्टरहरू आज बढेका छन् र सबभन्दा आज बढ्ने सेक्टरमा फाइनान्स सेक्टर, फाइनान्स सेक्टरले नै आज सर्किट हानेको अवस्था देखिन्छ। 9.74% भनेको लगभग सर्किटमा फाइनान्स सेक्टरको आज काम भएको छ भने त्यस पछाडि बढ्ने सेक्टरमा चाहिँ यता यो हाइड्रो पावर पनि रहेछ, डेभलपमेन्ट ब्याङ्क रहेछ, होटेल एन्ड टुरिज्म सेक्टर रहेछ, त्यस्तै गरी यो म्यानुफ्याक्चरिङ, लाइफ इन्सुरेन्स लगायतका सेक्टरहरू आज एकदमै टप सेक्टरमा रहेछन् भने इन्भेस्टमेन्ट सेक्टर अझ दोस्रोमा रहेछ। फाइनान्स पछाडि सबभन्दा बढी बढ्ने सेक्टर चाहिँ इन्भेस्टमेन्ट सेक्टर रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि आजको टप गेनरमा एकेपिएल, बिपिसिएल, सिइएफसिएल, सिटी, दोर्दी, त्यस्तै गरी यो इस्टर्न हाइड्रो पावर, गुडविल, त्यस्तै गरी यो गुहेश्वरी, त्यस्तै गरी गोर्खा, आइसिएफसी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आज यस्ता प्रकारका यी फन्डहरू छन् धेरै जस्तो। त्यस्तै गरी यो प्रभु सिलेक्टेड फन्ड, धेरै पुरै फन्ड मात्रै आज लुजरमा छन् भने टप टर्नओभर एनएलजी रहेछ, एचआरएल, एनएफएस, सिएचडिसी, त्यस्तै गरी अपी, शिवम, एनआरएन, एएचपिसी, केबिएल, त्यस्तै गरी यो गुडविल फाइनान्स लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो नै छ, दोस्रोमा कमर्सियल ब्याङ्क उक्लेको रहेछ, फाइनान्स तेस्रो, investment, micro finance, non life, development, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाई छ, 42 करोडको किन्दाखेरि 33को बेचेको छ, 55 दोस्रो नम्बरमा रहेछ, बाई छ, 34को बाई छ, 45को सेल छ, 44को बाई छ, त्यस्तै गरी 42को बाई छ, 49को बाई छ, 57को बाई छ, 65को सेल छ र 38को बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये 8वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 2वटा ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ। एकदमै बजारमा डिमान्ड पक्ष एकदमै बलियो छ भन्ने कुरा टप 10 ब्रोकरको फ्लोर सिटबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज बजार 114.70 अङ्कले बढेर 4.57% बढेर 2623.56 अङ्कमा पुगेको छ। मजाको बुलिस मरुबोजु क्यान्डल आज बजारले फर्मेसन गरेको छ र यो जुन EMA 50 डेजको लाइनभन्दा पनि माथि गएर आज बजारले क्लोजिङ दिएको छ। त्यस्तै गरी EMA 20 डेजको लाइनभन्दा पनि माथि गएर बजारले क्लोजिङ दिएको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अब बजारले यतातिरको यो जुन एउटा हेरी दुईटा क्यान्डलको एउटा माइनर के छ त भन्दा रेसिस्टेन्स छ। त्यस पछाडि बजारको अबको गन्तव्य भनेको 2815 देखि 2860 को रेसिस्टेन्स हो हुन सक्छ अबको लागि भन्न चाहन्छु भने यता यसलाई पनि ब्रेकआउट गर्यो भने त्यस पछाडि 3000 देखि 3050 को रेसिस्टेन्स हुन सक्छ र त्यस पछाडि त पहिलाको बुलको जुन रेसिस्टेन्स थियो यो रेसिस्टेन्स अहिलेको लागि हामी भन्न चाहन्छौँ 3180 देखि 3230। यसरी बजारले चाहिँ यो एरियाबाट EMA 100 डेजलाई सपोर्ट बनाएर मजाले हिजो र आज बढेको छ। र हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा भोलिको क्यान्डल यो बुलिस क्यान्डलभन्दा माथि क्लोजिङ दियो भने मजाले इन्ट्री गर्दा हुन्छ भनेर भनेका थियौँ। अब आज इन्ट्राडेमा क्लोजिङ दिएर हुन्न पनि भनेका थियौँ। आज क्लोजिङमै क्लोजिङ दिने अवस्था चाहिँ पहिला नै सिर्जना भएको थियो। धेरै अङ्कले आज बजार बढेको थियो। तपाईँहरू यतैतिर प्रवेश गर्नुभयो होला भन्ने हामीलाई आशा लिएका छौँ। अब अहिले बाई गर्नुभयो, अब यसको टार्गेट यतातिर एउटा राख्न सक्नुहुन्छ 2815 देखि 2860। यसलाई पनि ब्रेक अफ गर्यो भने फेरि दोस्रो टार्गेट यो राख्न सक्नुहुन्छ 3000 देखि 3050। यसलाई पनि ब्रेक अफ गर्यो, अबको हाई बनाउँदा जाँदा पहिलाको हाईलाई तोड्नुपर्छ। र बजारले आज अर्को एउटा सुखद पक्ष यो जुन हाई थियो त्यो हाईभन्दा अझै माथि गएर क्लोजिङ दिएको छ। हायर हाई पनि बजारले बनाउन सुरु गरेको छ। अब दोस्रो हाई भनेको यो, तेस्रो हाई भनेको यो हो। यी माइनर हाई हुन्, एकदमै स्ट्रङ हाई चाहिँ यो हो। यो हाईलाई तोडेपछि अनि बजार चाहिँ कहाँ जान्छ त भन्दा यो एरियामा जान्छ, 3000 देखि 3050 को एरियामा जान सक्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो ESCR सार्कबाट पनि आज बाई सिग्नल दिएको छ, किनभने यो लाइन टिकटिक लाइन चाहिँ तल क्यान्डल माथि गएको छ। यो पनि एकदमै सुखद पक्ष हो भन्ने कुरा राख्न चाहन्छु। यसरी हरेक एङ्गलबाट बजार एकदमै बलिस ट्रेन्डमा फेरि प्रवेश गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि जुन एउटा फ्ल्याग प्याटर्न बजारले निर्माण गरेको थियो त्यो प्याटर्नलाई आज मजाको बुलिस मरुबोजु क्यान्डल सहित ब्रेक अफ गरेको छ। र यो जुन फिबोनाचीको नन ट्रेडिङ जोन एरिया हो त्यो एरियालाई पनि आज बुलिस मरुबोजु क्यान्डल सहित ब्रेक अफ गरेको छ। 0.236 भन्दा माथि नै गएर 2585मा 0.236 थियो, आज 2623मा यसले क्लोजिङ दिएको छ। अब 0.382 भनेको 2673 छ, 0.5 भनेको 2745 छ र अलिकति स्ट्रङ रेसिस्टेन्ट भनेको फिबोनाचीको पोइन्ट भनेको 0.618 हो जुन 2816 तिर छ। अब 2815 देखि 2860 को एउटा रेसिस्टेन्ट हुन सक्छ भन्ने कुरा अगाडि नै हामीले बताइसकेका छौँ। यसरी फिबोनाचीबाट हेर्दाखेरि आज स्ट्रङ बाई सिग्नल चाहिँ यो ट्रेन लाइनबाट पनि दियो, यता फिबोनाचीको 0.236 जुन नन ट्रेडिङ जोन एरिया भन्दा माथि गएर बुलिस क्यान्डल सहित क्लोजिङ दियो। यसबाट हेर्दाखेरि बजार अब अप ट्रेन्ड समात्न खोजेको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र तपाईहरुले बार बार यी धर्कीहरूले बजार घटाए भनेर आरोप लगाउँदै आउनुभएको थियो। बजार कसले घटाउँदो रहेछ र कसले बढाउँदो रहेछ भन्ने कुरा आज तपाईहरुलाई पक्कै पनि प्रमाणित भयो होला। आज बुझ्नुभयो होला कि नेपालको शेयर बजार कसले सञ्चालन गर्छ, नेपालको शेयर बजारमा कसको सिन्डिकेट छ भन्ने कुरा तपाईहरुले पक्कै पनि न्युजहरू पढ्नुभयो होला भन्ने आशा गर्न चाहन्छु। हामीले खालि टेक्निकलबाट विश्लेषण गर्दा कहाँ कहाँ सपोर्ट छ, कहाँ कहाँ रेसिस्टेन्स छ भनेर मात्रै भन्ने हो, घटाउन खोज्ने होइन, बढाउन चाहेर बढाउन खोज्ने पनि होइन, घटाउन चाहेर घटाउन पनि खोज्ने होइन। केही अपरेटरहरू र केही ब्रोकरहरूले नेपालको शेयर बजारलाई चलाउँछन्। हिजो अस्तिसम्म मजाले उठाए र हिजो न्युज फैलाए ब्रोकरहरूले, अब किन्ने बेला हो, अब बजारको माग सबैको माग पुरा भइसक्यो भन्ने न्युज के आएको थियो, आज मजाले बजार बढेको छ। त्यसकारण तपाईँहरू जति पनि हाम्रो यो च्यानलमा प्रवेश गरेर हाम्रो भिडियो हेर्नुहुन्छ, आजबाट के बुझ्नु होला भन्दा नेपालको शेयर बजार कुनै पनि धर्केले घटाउने पनि होइन, बढाउने पनि होइन। खालि धर्कीहरू चाहिँ आफ्नो पोर्टफोलियो अनुसार आफूले बेचेपछि घट्छ मात्रै भन्ने नै, किनेपछि बढ्छ मात्रै भन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति गलत छ।
तर नेपालको शेयर बजारलाई कसले अपरेटिङ गर्दो रहेछ भन्ने कुरा छर्लङ्ग बुझ्नुहोला भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। पिभोटबाट हेर्दाखेरि पिभोटको बेसलाइनभन्दा पनि माथि गएर आज क्लोजिङ दियो। यो पनि एउटा एकदमै के हो त भन्दा सुखद पक्ष हो। बेसलाइन यतातिर थियो, 2603तिर थियो, 2623मा गएर आज बन्द दिएको छ। यो पनि एकदमै सुखद कुरा हो भने यता लामो समयपछि यहाँतिर सेल सिग्नल दिएको थियो, आज आएर यो चाहिँ सुपर ट्रेनको लाइनले बाई सिग्नल दियो। सुपर ट्रेनको लाइन तल, क्यान्डल माथि गयो, यो पनि सुखद कुरा हो। हरेक एङ्गलबाट बजार मजाले अप ट्रेन्डमा जाने अवस्था देखिएको छ। अर्को कुरा इचिमो क्लाउड चाहिँ अलिकति यो रेडमा प्रवेश गर्न खोजेको थियो, तर क्यान्डलहरू फेरि क्लाउडभित्र छिरे। आज फर्स्ट बाई सिग्नल दियो इचिमो क्लाउडले, कन्भर्जन लाइनभन्दा माथि गएर बजारले क्लोजिङ दिएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। अब यो चुकुलको चाहिँ 2734तिर एउटा रेसिस्टेन्स छ, त्यस पछाडि 3048को रेसिस्टेन्स छ। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको थियो, जुन ट्रेनलाई यसले तोडेको छ। अब यताबाट आएको एउटा ट्रेन देखाइराखेको छ। त्यसै गरी सपोर्टबाट हेर्दाखेरि सपोर्टको यो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब हामी बलिन्जर बेन्डबाट आजको नेप्सेलाई विश्लेषण गर्दा मिडिल बेन्डलाई पनि ब्रेक अफ गरेर बजारले चाहिँ क्लोजिङ दिएको छ। मिडिल बेन्ड चाहिँ 2619.32मा रहेछ। आज क्लोजिङ कतिमा दियो त भन्दा 2623.56मा दियो। यहाँबाट जब मिडिल बेन्ड यो क्यान्डलले क्रस गरेको थियो, पहिलोचोटि मिडिल बेन्डलाई क्रस गरेर अफ क्रस गरेर ब्रेक अफ गरेर यहाँ ब्रेकडाउन गरेको थियो, यहाँ ब्रेक अफ गरेर बुलिस क्यान्डल सहित आज ब्रेक अफ गरेको छ। एकदमै सुखद पक्ष यो पनि हो भन्ने कुरा राख्न चाहन्छु भने अर्को चाहिँ भोल्युमले जब बजार बढ्छ भोल्युम पनि बढ्न सुरु गर्छ। हिजो अस्ति भोल्युम कहाँ हरायो, भोल्युम कहाँ हरायो भनेर तपाईँहरू कुर्लाउँदै हुनुहुन्थ्यो। भोल्युम चाहिँ बजार बढेपछि तपाईँहरू अब 60 70 80 आरएसआई काटेपछि किन्न आउने त हो नि, 30मा किन्नुहोस् भन्दा हामीलाई गाली गर्दै बस्नुहुन्थ्यो, अब किन्नुहोस् भोल्युम बढिहाल्छ। अब त्यस पछाडि अर्को कुरा के बुझ्नुपर्छ भन्दा जब शेयर बजार बढ्न सुरु गर्छ अनि ट्रेडरहरूले बाई सिग्नल दिएपछि मजाले इन्ट्री गर्ने, अनि त्यस पछाडि अपरेटरहरू पनि इन्ट्री गर्ने, नयाँ नयाँ लगानीकर्ताहरू प्रवेश गर्ने, अनि भोल्युम पनि के हुँदै जाने हो त भन्दा बढ्दै जाने हो। आज लगभग एभरेज लाइनमा टच गर्न पुगेको छ। एभरेज चाहिँ 7.78 थियो, आज 7.61 को भोल्युम परेको छ। 7 अरब 61 करोडभन्दा बढीको आज शेयर किनबेच भएको छ भन्ने कुरा राख्न चाहन्छु। र यस पछाडि यो 3 सेप्टेम्बर पछाडि आज चाहिँ आक्रामक भोल्युम परेको हो भन्ने कुरा राख्न चाहन्छु भने आरएसआई हामीले हिजै भनेका थियौँ, आरएसआईले बुलिस डाइभर्जन क्रिएट गरेको छ, डब्लु प्याटर्न बनाएको छ, यस्तो प्याटर्न बनेपछि एकदमै स्ट्रङ अप ट्रेन्डमा जान सक्छ भनेर नभन्दै आज आरएसआई 50 भन्दा पनि माथि 50.62मा पुगेको छ। अब आरएसआई 60मा गएर रेसिस्टेन्स लिएन भने फेरि 80को यात्रामा लम्कन सक्ने अवस्था रहन सक्छ। अब एमएसिडीले अझै बाई सिग्नल दिएको छैन, तर एमएसिडीको बार एकदमै छोटिएको छ आज। अब भोलि पनि बजार बढ्यो भने एमएसिडीले पनि यो 12 डेजले सिग्नल लाइनलाई तलबाट क्रस गर्छ, बुलिस क्रसओभर गर्छ, त्यस पछाडि स्ट्रङ बजार अप ट्रेन्डमा जान्छ र दुवै लाइन जिरो लाइनभन्दा माथि गयो भने ज्यादै बजार स्ट्रङ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था एमएसिडीबाट देखिन्छ भने स्टोकेस्टिक आरएसआईले पनि डब्लु प्याटर्न बनाएर उठिसकेको छ। हामीले ओभरसोल्डमा गयो है, बजार ओभरसोल्डमा गयो भनेर यतादेखि नै भन्दै आइराखेका थियौँ, आज उठेको छ। मनी फ्लो इन्डेक्सबाट बजारमा पैसाको इनफ्लो बढेको अवस्था देखिन्छ, किन भन्दा आज 51.37मा इएमएफआईको यो लाइन पुगेको छ भन्ने कुरा राखिसकेपछि यसरी हरेक एङ्गलबाट आज नेप्सेले बाई सिग्नल दिएको छ। तर हामीले नेप्सेलाई मात्रै हेर्ने होइन, नेपालको शेयर बजारमा नेप्से इन्डेक्सको किनबेच हुँदैन, त्यही भएर हामीले सेक्टर र सम्बन्धित कम्पनीलाई नै बढी फोकस गर्नुपर्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँकै अनुरोधमा यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने कम्पनीको फन्डामेन्टल अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ पब्लिक सेयर 1.06 करोड युनिट रहेछ, प्रमोटर सेयर चाहिँ 4.25 करोड युनिट रहेछ, 80% प्रमोटर रहेछ, 20% मात्र यसको पब्लिक सेयर छ भने यता चाहिँ पेड अप क्यापिटल 5 अरब 31 करोड यसको चुक्ता पुँजी छ। मार्केट क्यापिटलाइजेसनमा यो एकदमै हाई मार्केट क्यापिटलाइजेसन भएको कम्पनी हो, 1 खरब 16 अरब यसको मार्केट क्यापिटलाइजेसन छ भने यसको फोर्थ क्वार्टरको इपिएस 20.75 छ, राम्रै छ। डिस्ट्रिब्युटेबल इपिएस नि यति नै छ। नेटवर्थ चाहिँ 171.45 छ, यो पनि राम्रो हो। त्यसै गरी पी रेसियोबाट अलिक ओभर भ्यालुड देखिन्छ। ब्लु चिप्स कम्पनीहरू रिटर्न राम्रो दिने कम्पनीको पी रेसियो हाई नै हुन्छ भन्ने कुरा पनि तपाईँले नभुल्नु होला। पिबिबी रेसियो पनि हाई छ, आरओई 12.10 छ, यो पनि उत्कृष्ट आरओई हो, 10 भन्दा माथि छ। आरओई भने न्यू रहेछ। ग्रोथ रेट चाहिँ गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा यसको चाहिँ प्रफिट घटेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी सकेपछि यो कन्फिडेन्स लेभलबाट यो अहिले न्युट्रल जोनमा छ भन्ने कुरा देखाइराखेको छ भने अब आज यसको चाहिँ यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज चाहिँ सिआइटी भन्ने कम्पनी 34 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। 58ले, 33ले, 67, 57 लगायतका ब्रोकरको बाई रहेछ भने 65, 22, 77, 6 ब्रोकरहरूको डिस्ट्रिब्युसन रहेछ। यता ब्रोकरबाट हेर्दाखेरि 34 नम्बर ब्रोकरले आज चाहिँ 3048, 9.95, 58, 33, 57, 45को आज बढी बाई रहेछ भने सेल गर्नेमा 65 नम्बर ब्रोकर रहेछ भन्ने कुरा राख्न चाहेँ। ब्रोकर एनालाइटिक्स प्रोबाट हेर्दाखेरि 6 नम्बरले सबभन्दा बढी होल्डिङ 35.10 के होल्डिङ गरेको छ। 67, 54, 70, 48, 62, 50 लगायत ब्रोकरको होल्डिङ छ भने यो अवस्था आज इन्ट्राडेमा यो 34 र 58को बढी चाहिँ बाई छ भन्ने कुरा राख्न चाह्यो भने यता यो आज चाहिँ 6 नम्बरले चाहिँ ब्लकमा बाई गरेको रहेछ भने यता 5 नम्बरले चाहिँ ब्लकमा सेल गरेको रहेछ। यताबाट हेर्दाखेरि बाई नै बढी छ, किन भन्दा 1500 र 1423 बाईको यो चाहिँ चार्ज बढी छ भन्ने कुरा राख्न चाहन्छु। यसरी सिआइटीमा आज चाहिँ आक्रामक बाइङ छ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। चुकुलका हरेक फिचरको बारेमा बुझेर सिकेर शेयर बजारमा आफै कन्फिडेन्स भएर अरूलाई नसोधिकन शेयर इन्भेस्ट गर्ने हैसियत बनाउन खोज्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोस्। यो सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट कम्पनीमा आजभन्दा 12 वर्ष अगाडि 1 लाख लगानी गर्ने लगानीकर्ताको लङ टर्म इन्भेस्टरको आज कति पैसा पुगेको छ, यसको कम्पाउन्डिङ रिटर्न कति छ भन्ने सन्दर्भमा यसले प्रत्येक वर्ष दिएको बोनस सेयर राइट सेयरलाई एडजस्टेड गर्दै गर्दै जाँदाखेरि आजको दिनमा यसको 1 लाखको जुन इन्भेस्टमेन्ट थियो त्यो 1 लाख आज कति पुग्यो त भन्दा 71,56,879.20 पैसा पुगेको रहेछ। जुन यसको चाहिँ एनुअल यो कम्पाउन्डिङ एनुअल ग्रोथ रेट चाहिँ 42.72% रहेछ। अब अहिले हाम्रा नेपाली सेयर लगानीकर्ताले आज लगानी गरे भोलि अकुत सम्पत्ति कमाउनु पर्नेछ। तपाईँले पैसा कमाउन आउनुभएको कि सम्पत्ति बनाउन आउनुभएको? सम्पत्ति बनाउने हो भने यस्ता प्रकारका कम्पनीहरू खोज्नुहोस्। 10-12 वर्ष तपाईँहरूले एकदमै बटममा आएर बाई गर्नुहोस्, 10-12 वर्षसम्म होल्ड गर्नुहोस् र वार्षिक रूपमा यसरी तपाईँले कम्पाउन्डिङ एनुअल ग्रोथ रेट पाउन सक्नुहुन्छ भन्ने कुरा यो एसएस प्रो भन्ने एउटा पोर्टलबाट यो चाहिँ इन्भेस्टमेन्ट वर्थ भन्नेबाट तपाईँलाई यो सिआइटीको अवस्था तपाईँलाई जानकारी गराएँ। यस्ता कम्पनी छानेर बटममा आएको बेला फेरि यस्ता कम्पनी टुप्पोमा गएर किन्ने भने होइन, बटमतिर आउँदै गर्दा यस्ता कम्पनी अब नयाँ कम्पनी यस्ता हुन सक्छन्, त्यस्ता कम्पनीमा लगानी गरेर 8-10 वर्ष 12 वर्ष जति सोध्नुहोस् त कसरी अब सम्पत्ति निर्माण हुँदो रहेछ भन्ने कुरा यो चार्टबाट तपाईँलाई देखाइसकेपछि अब म यो सिआइटी भन्ने इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्दो रहेछ, जुन सेक्टर आज दोस्रो सबभन्दा बढी पर्सेन्टेजले बढ्ने सेक्टरमा पनि छ। आज यसको बढाइ चाहिँ 6.11% को छ। मजाको बुलिस मरुबोजु क्यान्डल, त्यो पनि एउटा सपोर्ट जोनमा आएर 96देखि 101 को जुन सपोर्ट जोन थियो त्यो जोनमा आएर आज 106.34मा पुगेर बन्द दिएको छ र अब यसको गन्तव्य भनेको 120देखि 125मा हुन्छ भनेर यसले देखाइराखेको छ। र आजको दिनमा यो एआई चार्टमा बाइलिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 25 रहेछ र आज बाइलिस्टमा परेका कम्पनीहरू जस्तै ओरिएन्टल होटल भन्ने बाइलिस्टमा रहेछ। किन बाइलिस्टमा देखायो त भन्दा यसको जुन एउटा सपोर्ट थियो त्यो सपोर्टबाट यसले फर्क्यो, मजाको बुलिस क्यान्डल बनाएर फर्केछ। र यसले के भन्छ भन्दाखेरि 895देखि 920मा बाई गर, 1015देखि 1040मा सेल गर, जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड चाहिँ 3.80 छ भनेर यसले स्पष्ट रूपमा बताइदिएको छ। र 895 भन्दा बिलो गयो भने स्टप लस हान भनेर भनेको छ। कति बेला बाई गर्ने कति बेला सेल गर्ने भन्ने कुराको जानकारी तपाईँहरूलाई छैन भने यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको दिनमा यहाँ चाहिँ 34वटा कम्पनी सेल लिस्टमा रहेछन्। यसरी यो एआई चार्ट र मेरो लगानीका विभिन्न प्रोडक्टहरू जस्तै यो एआई चार्ट भयो, डेटा एनालाइटिक्स भयो, न्युज लेटर लगायतका प्रोडक्टहरू तपाईँले सब्सक्राइब गरेर सेयर बजारमा एकदमै गहन रूपमा अध्ययन गरेर बुझेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने मेरो लगानीका यी प्रोडक्टहरू सब्सक्राइब गर्दा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यसको यहाँबाट जुन डाउन ट्रेन्ड भइराखेको थियो, यो डाउन ट्रेन्ड एउटा सपोर्ट जोनमा आएर यतातिर एउटा सपोर्ट जोन थियो यसको, कतातिर भन्नुहुन्छ भने 1995देखि 2070को एरियामा यसको सपोर्ट जोन थियो। यो अहिले आउँदाखेरि लो कतिसम्म आएछ त भन्दा यो 2052.90सम्मको लो लगाएर यो दिन हेम्बर, इन्भर्टेड हेम्बर, त्यसपछि लङ लेग डोजी क्यान्डल बनाएर आज मजाको बुलिस क्यान्डल सहित यसले क्लोजिङ दिएको छ। र जुन यो ट्रेन लाइन थियो, डाउन ट्रेनको जुन प्यारलल च्यानल थियो, यो च्यानलको अप्पर जुन रेसिस्टेन्ट लाइन थियो त्यो लाइनलाई ब्रेक अफ गरेर अर्को एउटा रेसिस्टेन्ट जोनमा यो पुगेको छ। यसको रेसिस्टेन्ट जोन भनेको अब 2175देखि 2205मा यतातिरका धेरै दिनका क्यान्डलहरू छन् र यता पनि सपोर्ट लिएर फर्कन खोजेको थियो र फिबोनाचीको 0.236 पनि यहीँ पर्दो रहेछ। भोलि यसलाई ब्रेक अफ गर्यो भने मजाले यो कम्पनीमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र टार्गेट कति राख्न सक्नुहुन्छ त भन्दा यो राख्न सक्नुहुन्छ। यसको पहिलो टार्गेट R1 भनौँ न, रेसिस्टेन्ट 1 भनेको 2410देखि 2455को टार्गेट राख्न सक्नुहुन्छ। अब यसले चाहिँ भोलि मजाले बाई सिग्नल दिन सक्ने अवस्था छ। किन छ भन्दा 0.236 भन्दा माथि क्लोजिङ दियो भने, दिएन भने यतातिर बाई गर्नुभएको छ भने फेरि प्रफिट बुक गरेर यतातिर आसी बाई गर्न सक्नुहुन्छ। यो जुन रेड जोन एरिया छ यो एरियामा बाई नगर्ने, सेल पनि नगर्ने भनेर भन्छ फिबोनाचीले। यो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ। त्यस पछाडि 0.618सम्म यसको गन्तव्य हुनसक्छ। यतातिर धेरै दिनसम्मका क्यान्डलहरूले रेसिस्टेन्ट जोन, सपोर्ट जोन बनाएका रहेछन्। भोलि यसलाई कम्तीमा 2210 भन्दा माथि भोलि क्लोजिङ दियो भने त्यस पछाडि यसको यात्रा भनेको 2410देखि 2455को हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब हामी तपाईहरुलाई अरू टुल्सबाट पनि यसको विश्लेषण गर्न चाहन्छौँ। पिभोटबाट यो पिभोटको बेस लाइन पनि ठ्याक्कै त्यहीतिर पर्दो रहेछ, 2218 पर्दो रहेछ। ल भोलि 2220 भन्दा माथि यसले क्लोजिङ दियो भने मजाले इन्ट्री गर्नुहोस्। अनि R1 यतातिर छ, R2 भनेको जुन हामीले अघि बतायौँ त्यतैतिर छ। R2 भनेको त्यस पछाडिको गन्तव्य यो 0.618लाई क्रस गरेपछि फेरि अहिलेको हाई भनेको कति थियो, 2630देखि 2700को एरियामा हाई थियो, यहाँसम्म यसले गन्तव्य लिन सक्छ। सुपर ट्रेनबाट भोलि पनि बढ्यो भने मात्र बाई सिग्नल दिन्छ। अब सुपर ट्रेनको लाइन तेर्सिन लागेको छ भने यता भोल्युमबाट हेर्दाखेरि आज चाहिँ सपोर्टको यो चाहिँ भोल्युम चाहिँ मजाले चाहिँ बाइङको भोल्युम परेको छ। आज एभरेज लाइनभन्दा माथिको बाइङको भोल्युम छ र यो भोल्युमले आज यसको बढाइलाई फुल्ली रूपमा सपोर्ट गरेको छ भन्ने कुरा राखिसकेपछि अब यहाँबाट यसले ब्रेक अफ गर्यो भने भोल्युम पनि एकदमै राम्रोसँग बढ्छ भन्ने कुरा भोल्युमबाट जानकारी गराउन चाहे भने अरू टुल्सबाट जस्तै यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसको सपोर्ट कता थियो, अहिले सपोर्ट अलि तलै देखाएको होला, यसको रेसिस्टेन्ट कता छ, यतातिर छ। अब 2344देखि 2500, यसको R1 चाहिँ 2344 छ, R2 भनेको 2500तिर छ भन्ने कुरा राख्न चाहन्छु। रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन थियो जुन ट्रेनलाई आज ब्रेक अफ गरेर मजाले माथि गएको छ भन्ने कुरा राखिसकेपछि यस्ता प्रकारका फन्डामेन्टलिस्ट कम्पनी खोजेर आउने 10-12 वर्षसम्मको लगानी गरेर छोड्न चाहनुहुन्छ भने कसरी पैसा सम्पत्ति निर्माण गरिँदो रहेछ भन्ने कुरा CIT को उदाहरणसहित आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियो मन पर्यो, यो भिडियोबाट तपाईलाई केही फाइदा भयो, केही तपाईलाई रेफरेन्सको लागि उपयुक्त भयो भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको थियो भने तल उल्लेख गरिएको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालबाट जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यहाँबाट हाम्रो फेसबुकमा आएर हामीसँग मेसेन्जरमा पनि केही कुराहरू, आइडियाहरू सेयर गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।